खेलाडीहरू हुनुहुन्छ।
पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु।
म खेलाडीहरूको नामावली वाचन गर्न चाहन्छु। सतीसाले एफसी मोरङका खेलाडीहरू हुनुहुन्छ Kopila Limbu jersey number 15, Srishti Magar jersey number 5, Sapana Bik jersey number 16, Monika Limbu jersey number 6, Mamita Limbu jersey number 4, Bina Limbu jersey number 11, Sharmila Magar jersey number 1, Iksha Limbu jersey number 9, Amrita Rai jersey number 18, Asmita Rai jersey number 2, Nilina Rai jersey number 0, Nista Rai jersey number 7, Eli Magar jersey number 12।
11औं पवित्र हाङमा कप 2077 को पहिलो दिनको दोस्रो दिनको पहिलो खेल अन्तर्गत दोस्रो खेलको यो live फेरि पनि लाइभमा आएको छु, जसका लागि सतिसाले SP Morang र Mount Everest sporting club Chatara Sunsari बीच हुन लागिरहेको खेलको लाइभमा जोडिएका छौँ।
र त्यसरी नै Mount Everest sporting club Chatara सुनसरीका खेलाडीहरू हुनुहुन्छ Asmita Rai goalkeeper jersey number 1, Regina Shrestha captain jersey number 3, Sarita Rai jersey number 5, Asmita Chaudhary jersey number 8, Pavitra Rai jersey number 7, Ganga Rai jersey number 13, Sita Karki jersey number 9, Jina Bista jersey number 11, Muna Magar jersey number 10, Mina Tamang jersey number 2, Rachana Rai jersey number 4, Kabita Chauhan jersey number 12, Anu Basnet goalkeeper हुनुहुन्छ जर्सी नम्बर 22।
यो बल कसले यता निकालेको थियो? दुईटा छ नि त बल, बोरामा लगाउ न, बोरामा।
आदरणीय तमाम दर्शक महानुभावहरू, जानकारी गराउन चाहन्छु, Mount Everest sporting club Chatara Sunsari पहेँलो जर्सीमा, सतिसाले एफसी मोरङ रातो जर्सीमा रहेको छ।
र सम्पूर्ण खेलप्रेमी मानिसहरू, हामीसँग विभिन्न अतिरिक्त खेलहरू पनि रहेका छन्। उक्त खेलहरूमा सहभागी हुन चाहनुहुन्छ भने आयोजक कमिटीलाई भेट गरी यहाँको नाम छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि पनि मोरङ र सुनसरीकै भिडन्त भएको थियो, अहिले पनि मोरङ र सुनसरी नै। सतिसाले एफसी मोरङ रातो जर्सीमा, Kopila Limbu jersey number 15, Srishti Magar jersey number 5, Sapna Bik jersey number 16, Manika Limbu jersey number 6, Mamita Limbu jersey number 4, Bina Limbu jersey number 11, Sharmila Magar jersey number 1, Iksha Limbu jersey number 9, Amrita Rai jersey number 8, Asmita Rai jersey number 2, Nilina Rai jersey number 0, Rista Rai jersey number 7, Eli Magar jersey number 13 रहेको छ भने पहेँलो जर्सीमा Mount Everest sporting club Chatara Sunsari रहेको छ।
हामीसँग विभिन्न अतिरिक्त खेलहरू रहेका छन्। उक्त खेलहरूमा महिला विशेष भएकोले महिला ज्यूहरू तपाईँहरू उक्त अतिरिक्त खेलहरूमा उपस्थित हुन चाहनुहुन्छ भने आयोजक कमिटीलाई भेट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Asmita Rai goalkeeper jersey number 1, Regina Shrestha jersey number 3, Sarita Rai jersey number 5, Asmita Chaudhary jersey number 8, Pavitra Rai jersey number 7, Ganga Rai jersey number 13, Sita Karki jersey number 9, Jina Bista jersey number 11, Muna Magar jersey number 10, Mina Tamang jersey number 2, Rachana Rai jersey number 4, Kabita Chauhan jersey number 12, Anu Basnet jersey number 22 रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँतले संसारभरि रहनुभएका दर्शक महानुभावहरूलाई आत्मपवित्र हकसात यक्चोमको संयोजनमा रहेको 65औं मुइगु मङ्सी मामा साम्बो पवित्र हाङमा लिङ्देनज्यूको 65औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कप 11औं संस्करणको प्रतियोगिताको विजेताले नगद रु 1,00,165 पाउनेछ भने उपविजेताले रु 50,165 प्राप्त गर्ने तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँले हाम्रो लाइभ हेरिरहनु भएको छ भने हाम्रो यस पहिलो चरणको दोस्रो खेललाई सेयर गर्न सक्नुहुनेछ, जसका लागि यहाँले सेयर गरेर सहयोग गरे पुर्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। खेल सुरु भइसकेको छ। रातो जर्सीमा सतिसाले एफसी मोरङ थ्रोको मौका प्राप्त गरेको छ। रातो जर्सीले थ्रोको मौका Mount Everest sporting club Chatara Sunsari, Chatara Sunsari थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरीले। राम्रो अवसर हुन सक्छ यतिखेर र बल बाहिरिएको छ। अब फेरि यहाँ थ्रोको मौका प्राप्त गरेको छ एफसी मोरङ रातो जर्सीमा राम्रो अवसर हुन सक्छ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ पहिलो जर्सीमा चतरा सुनसरी।
अतिरिक्त खेलहरूको एउटा खाता रेडी गर्नुभएको छ नि, त्यसमा टिप्दै गर्नु ल।
आदरणीय तमाम दर्शक महानुभावहरू, यो सुनौलो अवसर हुन सक्छ, तर बल नियन्त्रणमा नसकेपछि सुनौलो अवसरलाई गुमाएको छ रातो जर्सीमा सतिसाले। 11औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ। सुनौलो अवसर हुन सक्छ, विफल पारिदिएका छन् सतिसालेका तर्फबाट। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरीले। फेरि थ्रो मोरङलाई। यो अवसर फेरि चतरा अगाडि बढिरहेको छ र पहिलो जर्सीमा यो सुनौलो अवसर हुन सक्छ। यतिखेर निकै राम्रो प्रस गरे तापनि निकै ढिलो देखिन्छ, राम्रो अवसर हुन सक्छ, तर त्यहाँ अफसाइड। थ्रोको मौका प्राप्त गरेको छ सतिसा चतरा पहिलो जर्सी। निरन्तर दबावमा देखिन्छन् रातो जर्सीका सतिसाले। र फेरि सतिसाले अगाडि बढाइरहेको छ बल, तर बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ सतिसा। फेरि अवसर हुन सक्छ, राम्रो अवसर छ, राम्रो अवसर, तर बलमा परिणत हुन सकेन। जर्सी नम्बर 9 त्यहाँ थिए, गोलकिपर अगाडि बढिसकेको थियो, तर प्रहार उत्कृष्ट हुन सकेन सतिसालेको। सतिसाले एफसी मोरङका जर्सी नम्बर 9 इक्सा लिम्बूको प्रहार उत्कृष्ट भने हुन सकेन। राम्रो अवसर प्राप्त गरेको थियो त्यहाँ। उत्कृष्ट चान्सलाई गुमाइसकेको छ सतिसाले एफसी मोरङ। खुल्ला पोस्टमा उत्कृष्ट प्रहार थियो, फ्री किकको मौका प्राप्त गरेको छ त्यहाँ। ह्यान्डबल जर्सी नम्बर 16 सतिसाले मोरङका सपना विक्क लामो प्रहार गरेका छन्, उत्कृष्ट प्रहार गरेका थिए, तर गोलकिपर त्यति कमजोरी भने थिएन। त्यहाँ अफसाइड जर्सी नम्बर 9 एस इक्सा लिम्बू त्यहाँ अफसाइड थिए। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतले किराँत धर्म सम्बन्धी विभिन्न कार्यक्रमहरूको प्रत्यक्ष प्रसारण गरिरहेको छ। आज पवित्र हाङमा कप 11औं संस्करणको खेलकुद प्रतियोगिताको खेलको हिजोको प्रत्यक्ष प्रसारण भने हामी गर्न सकेनौँ प्राविधिक कठिनाइका कारण भने आज हामीले प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। सुनौलो अवसर हुन सक्छ त्यहाँ ईशा लिम्बू छन् जर्सी नम्बर 9 सतीसालेको तर्फबाट सुनौलो अवसर फेरि पनि राम्रो प्रहार गरेका छन् तर विफल पारिदिएका छन्। चतरा थ्रोको मौका प्राप्त गरेको छ सतीसाले एफसी, फेरि प्राप्त गरेका थिए तर अफसाइड भएको छ त्यहाँ। अहिलेसम्मको स्कोरको जानकारी गराउनु पर्दा 0-0 रहेको छ। दुवैतर्फको गोल हुन सकिरहेको छैन। खेल हेर्ने हो भने सतिसाले एफसी मोरङ र माउन्ट एभरेस्ट स्पोर्टिङ चतरा सुनसरीको खेल बराबरी अवस्था रहेको छ। फेरि अवसर हुन सक्छ, राम्रो अवसर फेरि अवसर हुन सक्छ। उत्कृष्ट जर्सी नम्बर 16 त्यहाँ छन् तर बल बाहिरिसकेको छ। आफ्नो नियन्त्रणमा ल्याउन निकै गाह्रो भइरहेको थियो, गाह्रो नै भएको छ। राम्रो अवसर थियो त्यहाँ। खाता खोल्नको लागि दुवै टिम मेन्दङदङ लागिरहेको छ। राम्रो अवसर फेरि निकै चलाक देखिन्छन् चतराका गोलकिपर। त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरीले। थ्रो फल भएको छ त्यहाँ। फेरि पनि सतीसालेको तर्फबाट थ्रो भइरहेको छ। थ्रोको मौका प्राप्त गरेको छ चतरा। राम्रो अवसर प्राप्त गरेको थियो तर विफल पारिदिएका छन् त्यहाँ। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँतबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने यतिखेर सतीसाले एफसी मोरङका गोलकिपर त्यहाँ घाइते अवस्था देखिरहेका छौँ। यहाँले हाम्रो लाइभलाई सेयर गरिदिनु होला, संसारभरिका आम शुभेच्छुकहरूमा पुर्याइदिनु होला। आत्मपवित्र हकचात यक्चुमको संयोजनमा आयोजित 11औं पवित्र हाङमा कप 2077 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 को आत्मानन्द रङ्गशालामा भइरहेको खेल प्रतियोगिता किराँत धर्मावलम्बीको आस्थाको केन्द्र माङसेबुङमा विगतदेखि नै सुरुवात भएको यो पवित्राङमा कप 2077 11औं संस्करणमा आइपुगेको छ भने 11 वर्षको यो रफ्तारमा आइपुगेका छौँ। भर्चुअल कनेक्टिङ किराँतले लाइभ गर्ने मौका प्राप्त गरेको छ भने यहाँहरूले भर्चुअल कनेक्टिङ किराँतलाई फलो गर्नुभए विभिन्न कार्यक्रमहरूको जानकारी, नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जानकारी गराउन चाहन्छौँ किराँत धर्मगुरुआमा मैगुमङ सीमामा साम्बा पवित्राङमा लिङ्देनज्यूको 65औं शुभ जन्मोत्सव फागुन 3 गते हुनेछ। अगाडि बढिरहेको छ बल। यतिखेर चतरा बललाई अगाडि बढाइरहेको छ। निकै आक्रामक देखिन्छ चतरा। यसै गरी म यहाँलाई जानकारी गराउन चाहन्छु, ऐतिहासिक कार्यक्रम एउटा इतिहासमा नयाँ ऐतिहासिक कार्यक्रमको सूचना जानकारी गराउन चाहन्छु। यही फागुन 5 र 6 गते किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङमा किराँत धर्मगुरुज्यू मैगुमाङ सेमाङ लिङ्देन आत्मन्द सेङ तथा ममतामय गुरुआमा साम्बा पवित्राङमा लिङ्देनज्यूहरूको मुखारबिन्दद्वारा अमृतमय प्रशिक्षण कार्यक्रमको पनि आयोजना हुँदैछ। उक्त कार्यक्रममा यहाँहरूको पनि उपस्थिति रहनेछ। विशेषतः संसारभरि रहेका माङ्हिमहरूको माङ्हिम व्यवस्थापन समितिका पदाधिकारी सदस्यहरू, साङदाङेन वरुम साबा, सेवा साबा, सेवा सामाहरूको उपस्थिति अनिवार्यता रहनेछ। किराँत धर्मजन्य सङ्घ संस्थाहरू, किराँत चोलो औँसी माङ्गिना सेवा समितिका सम्पूर्ण केन्द्रीय पदाधिकारी, जिल्ला क्षेत्रगत पदाधिकारीहरू पनि यहाँहरूको उपस्थिति अनिवार्य रहनेछ। साथसाथै किराँत धर्म तथा साहित्योत्थान सङ्घका राष्ट्रिय समिति, नेपाल विदेशका सम्पूर्ण पदाधिकारीहरूको पनि सकभर उपस्थितिको आह्वान गरेको छ। किराँत चोलो औँसी माङ्गिना सेवा समितिको आयोजनामा रहेको उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ र म फेरि खेलतर्फ जोड्न चाहन्छु। यतिखेर Mount Everest Sporting Club Chatara Sunsari बललाई अगाडि बढाउने क्रममा चतरा सतिसाले मोरङ बल अगाडि बढाइरहेको छ। यो सुनौलो अवसर हुन सक्छ। मोरङ जर्सी नम्बर 16 छन् त्यहाँ, उत्कृष्ट प्रहार गरेका थिए तर परिणत हुन सकेन। कर्नर किक प्राप्त गरेको छ सतिसाले मोरङ। उत्कृष्ट प्रहार, राम्रो अवसर थियो तर अवसरलाई सदुपयोग गर्न भने सकेनन्। थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरी। राम्रो अवसर हुन सक्छ। खेल बराबरी अवस्थामै रहेको छ। त्यहाँ अफसाइड जर्सी नम्बर 15 कोपिला लिम्बू हुनुहुन्थ्यो। फेरि पनि हामीलाई लाइभ हेर्नको लागि संसारभरिका दर्शक महानुभावहरू जोडिनु भएको छ। सुनौलो अवसर गोलमा परिणत भएको छ। अत्यन्तै उत्कृष्ट प्रहार चतरा सुनसरी पहेँलो जर्सी नम्बर 7 पवित्र राई खाता खोलिसकेका छन्।
खाता खोलिसकेका छन् चतरा सुनसरीले। त्यहाँ अफसाइड, माफी चाहन्छु, गोल लागिरहेको अवस्थामा मैले क्यामेरा उक्त क्षेत्रमा घुमाउन असमर्थ भएँ। चतरा बल अगाडि बढाइरहेको छ, थ्रोको मौका प्राप्त गरेको छ Chatara. Chatara Sunsari Mount Everest Sporting Club Chatara सुनसरीको 1 रहेको छ भने सतिसाले एफसी मोरङ 0 रहेको छ। थ्रोको मौका प्राप्त गरेको छ यतिखेर चतराले। राम्रो राम्रो अवसर हुन सक्छ त्यहाँनिर सतिसालेको तर्फबाट, तर विफल पारिदिएका छन् चतराले। थ्रोको मौका प्राप्त गरेको छ चतरा, फेरि बल बाहिरिएको छ चतरालाई नै थ्रो, फेरि थ्रो चतरालाई नै।
एउटा खाम हेर त नारायण,
चिठी थियो कि एउटा पर्दैन अरे, आउनुहुन्न।
थ्रोको मौका, बल बाहिरिएको छ, थ्रोको मौका फेरि पनि चतरालाई नै।
पर्दैन चिठी। अनि कार्यालयको कुरा हो नि त हौ, मुखले त हुन्छ त अनि।
फेरि पनि चतरा आक्रामक रूपमा लागिरहेको छ। चतराले खाता खोलिसकेको छ। ताजा जानकारी गराउनु पर्दाखेरि यतिखेर सतिसाले 0 रहेको छ भने चतरा 1। अब उत्कृष्ट फेरि पनि हुन सक्छ त्यहाँ, तर विफल पारिदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ सतिसाले मोरङ। राम्रो अवसर हुन सक्छ, तर
खाम ल्याउ त नानी,
फेरि पनि यो अवसर हुन सक्छ,
यो हुँदैन, अर्को खाम वर्षासँग थियो त अघि एउटा सादा छ,
बल बाहिरिएको छ।
एउटा झुक्किएर छ त्यहीँ छ मेरो उमा हेर्नु त छैन।
यहाँ धेरै प्रतिक्रियाहरू प्राप्त भएका छन्। यो खेल यतिखेर किरा माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 स्थित आत्मन्द रङ्गशालामा भइरहेको खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। फेरि पनि बल चतराले आफ्नो नियन्त्रणमा बललाई अगाडि बढिरहेको छ, बल बाहिरिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू,
खाम छैन?
माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 5 को सङ्गम स्थलमा रहेको आत्मानन्द रङ्गशालामा भइरहेको खेलको प्रतियोगिता खेलको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ भने यो खेलको संयोजन आत्मपवित्र हकचात यक्चुमले गरिरहेको छ। अहिले भइरहेको खेल रातो जर्सीमा सतिसाले एफसी मोरङ रहेको छ भने पहेँलो जर्सीमा Mount Everest Sporting Club Chatara Sunsari बीच भइरहेको खेलको नतिजा जानकारी गराउनु पर्दा
कहाँ छन् अहिले
Mount Everest Sporting Club Chatara Sunsari 1, सतिसाले FC Morang 0 रहेको म जानकारी गराउन चाहन्छु। मेन्दङदङ यतिखेर रातो जर्सी पनि आफ्नो खाता खोल्नलाई लागिरहेको छ।
समस्या भयो? कहाँ जति मेरो त भएन नि,
फेरि पनि एउटा अवसर हुन सक्थ्यो त्यहाँ, थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरीले।
वर्षा र चन्द्र बोलाउन के गर्ने त?
थ्रोको मौका प्राप्त गरेका छन् निरन्तर रूपमा।
हुन्छ हुन्छ, केही गर्दैन। अब यहाँ जे छ त्यो दिने हो त होइन, यसो चाहिँ दिने नि त।
होइन, पुगिहाल्छ। हो कार्यक्रम हाम्रो कहाँ माथि के गाडीमा?
बल बाहिरिएको छ।
तपाईँ जाँदा मात्र नि
लाज नगराइ
फेरि हुन्छ। त्यहाँ के छ भित्र
फेरि त्यहाँ
एउटा एउटा दिन त्यतिकै नलिख्नु हुन्छ, भित्रमा लेख्नु
बल फेरि यहाँ सतिसाले अगाडि बढाइरहेको छ। जर्सी नम्बर 16 त्यहाँ बललाई अगाडि बढाइरहेको छ।
एउटा हुन्छ, उयो छैन अगाडि त्यो के छ, कसको छ?
प्रहार त्यति सहज भने हुन सकेन, विफल पारिरहेका थिए। सतिसालेको तर्फबाट
साह्रो पर्ने
सपना विकले बललाई नियन्त्रणमा लिन नसकेपछि बल बाहिरिएको छ।
भएको छ यो हाम्रो उयस छैन, यो कसको अध्यक्षको?
आदरणीय तमाम खेलप्रेमी महानुभावहरू,
दाजु
आत्मपवित्र हकचात यक्चुमको संयोजनमा रहेको 11औं पवित्र हाङमा कप 2077 को प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ।
दिन्छु नि हामी यहाँ रहेछ नि काम, नानीले हेर भन्नु हेर्छ
थ्रोको मौका प्राप्त गरेका छन् सतिसाले, बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ चतरा सुनसरी। सतिसाले। खेल निरन्तर दबावमा परिरहेको छ सतिसाले। सतिसाले बल अगाडि बढाउँदै सतिसालेकै नियन्त्रणमा। सतिसाले फेरि यो सुनौलो अवसर हुन सक्छ, तर त्यति सहज भने छैन यतिखेर सतिसालेलाई। फेरि पनि अवसर हुन सक्छ, राम्रो अवसर छ त्यहाँ। थ्रोको मौका प्राप्त गरेको छ सतिसाले रातो जर्सीमा। सतिसाले एफसी मोरङ।
थ्रोको मौका प्राप्त गरेको छ माउन्ट एभरेस्ट चतरा सुनसरीले। फेरि अवसर हुन सक्छ यहाँ। थ्रोको मौका प्राप्त गरेको छ चतराले। बल सतीसालेको नियन्त्रणमा। अब फेरि एउटा सुनौलो अवसर आएको छ, विफल पारिदिएका छन् त्यहाँ। बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ सतिसाले एफसी मोरङ रातो जर्सीमा।
जितेको होइन,
यो एउटा अवसर,
पछि अघिल्लो टिमले
बल बाहिरिएको छ त्यहाँ।
जित्नेहरू त आज जित्नेहरू त यही बस्नुहुन्छ नि, भोलि
कर्नर किक प्राप्त गरेको छ। यो सुनौलो अवसर हुन सक्छ सतिसाले एफसी मोरङलाई। यो सुनौलो अवसर हुन सक्छ। राम्रो प्रहार गरेका थिए तर त्यहाँ विफल पारिदिएका छन्। फेरि अर्को कर्नर प्राप्त गरेका छन् त्यहीँ सोही स्थानमै। फेरि अर्को कर्नर किक प्राप्त गरेका छन्। राम्रो प्रहार, फेरि पनि अर्को कर्नर नै, लगातार तीन पटक कर्नर,
तल झरिगयो अब त।
फेरि कर्नर किक प्राप्त गरेका तर बल बाहिरिएको छ।
तल झऱ्यो झन् त्यस्तो जानु
बल बाहिरिएको छ। लगातार सोही स्थानमा तीन पटक कर्नर प्राप्त गरे तापनि गोलमा परिणत भने हुन सकिन। आदरणीय तमाम दर्शक महानुभावहरू,
बोल्न मिस्टेक होला।
मिस्टेक हुन्छ देखाइहाल्नु भयो यही बेला चाहिँ फेरि होइन। राम्रो प्रहार, लामो प्रहार गरेका थिए। नियन्त्रणमा सतिसालेको, नियन्त्रणमा माउन्ट एभरेस्ट चतरा सुनसरी। बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेका छन् चतरा सुनसरीले। आदरणीय तमाम दर्शक महानुभावहरू, यस खेलको विजेताले नगद 1,00,165 रुपियाँ, उपविजेताले 50,165 रुपियाँ नगद प्राप्त गर्नेछन्। ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्। ओहो, राम्रो अवसर छ यहाँ। सुनौलो अवसर थियो तर अवसरलाई सदुपयोग गर्न भने सकेनन्। थ्रोको मौका प्राप्त गरेको छ चतराले। खेल मध्यान्तर अवस्थामा आइपुगेको छ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
सम्पूर्ण दर्शक मानिसहरू, अहिले भइरहेको खेल
पहिलो चरणको दोस्रो खेलको अवस्था ताजा जानकारी गराउनु पर्दाखेरि चतरा सुनसरी पहेँलो जर्सीले एक गोल गरेर अग्रस्थानमा आएको छ भने सतिसाले एफसी मोरङ रातो जर्सीमा 0 रहेको तमाम दर्शक महानुभावलाई जानकारी गराउँदै अब म केही समय पश्चात फेरि पनि आउनेछु।
अहिले
मध्यान्तरको समय भइसकेको छ। यहाँले हाम्रो प्रत्यक्ष प्रसारण संसारभरि रहेर हेरिरहनु भएको छ भने भर्चुअली कनेक्टिङ किराँतलाई यहाँले लाइक गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ र विविध कार्यक्रमको हामी प्रत्यक्ष जानकारी गराउनेछौँ। यहाँलाई मध्यान्तरपछि भेट्ने बाचाका साथ एकैछिनसम्म बिदा हुन चाहन्छु।
सम्पूर्ण खेलाडी मानिसहरू अहिले भइरहेको थियो Mount Everest sporting club Chatra Sunsari versus.
सेवारो।